सो नेपाली मार्केटमा चाहिँ हामीले धेरैवटा बाइकलाई चाइनिज बाइक भन्छौँ अनि चाइनिज बाइक भन्नु साथै चाहिँ क्वालिटी हुँदैन यहाँ त्यहाँ भन्ने कुराहरू धेरै चलिरहेको छ। अनि हामीले चाहिँ सिएक्सको नयाँ 300 पनि देखिरहेको छौँ मेरो अगाडि। यो अब सिएक्सको 300 चाहिँ नेपालमा कसरी इम्पोर्ट भयो अनि नेपालमै आएर चाहिँ एसेम्बल हुन्छ कि बाहिरै बनेर आउने हो, अनि यो चाहिँ बाहिरको ब्रान्ड हो कि नेपालको ब्रान्ड हो भन्ने कुराहरू आज हामी यो भिडियोमा गर्नेछौँ भनेदेखि। अनि लङ टर्ममा तपाईँले यो सिएक्सको बाइक चढ्दाखेरि तपाईँलाई ठिक हुन्छ कि हुँदैन, यसको वारेन्टी पोलिसीहरू के छ, तपाईँले भोलिको दिनमा यसको सर्भिसको सामानहरू पाउने कि नपाउने त्यो कुराहरू गर्नेछौँ। सो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला, किनभने यसमा चाहिँ मैले सिएक्सको हिस्ट्री पनि जोडिदिएको छु यो भिडियोमा, जस कारणले गर्दाखेरि तपाईँलाई यो बाइक किन्दाखेरि चाहिँ भोलिको दिनमा मैले कस्तो बाइक चढिरहेको छु, कस्तो कम्पनीको बाइक चढिरहेको छु, अनि यो बाइकले चाहिँ तपाईँलाई कतिको पर्फर्मेन्स दिन्छ, अनि यो बाइक मैले कहाँ कहाँसँग लगेँ भन्ने कुरा यो भिडियोको लास्टसम्म गर्नेछौँ। र सो आज चाहिँ हामी जाँदैछौँ सूर्य चौक। तलपट्टि साइडमा चाहिँ खतरै अफरोड छ भन्ने कुरा सुनिरहेको छु। अनि हिजो भर्खर पानी पनि परिरहेको छ, पानी परेको कारणले गर्दा अफरोड अझ मजा आउन सक्छ यो बाइकमा। सो यो चाहिँ प्योर अफरोड बाइक जस्तो देखिन्छ हेर्दा पनि। अब यो बाइक चाहिँ प्योर अफरोड क्यापेबल छ कि छैन त्यो कुराहरू हामी भिडियोको लास्टसम्म गर्नेछौँ। बाइकर्स नेपालले चाहिँ कसरी यो बाइकलाई चाहिँ नेपालमा लिएर आएर इम्पोर्ट गरेर चाहिँ एसेम्बल गरेर बेचिरहेको छ भन्ने कुराहरू हामी भिडियोको लास्टसम्म गर्नेछौँ। सो स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल HKS46। So अब यो कुरा गरौँ सिएक्स मोटरसाइकल चाहिँ नेपालमा कसरी र कहिलेबाट भित्र्यो भनेर। सिएक्स मोटरसाइकल कुरा गर्नुपर्दाखेरि 2005मा चाहिँ बाइकर्स नेपाल इस्टाब्लिस भएको थियो भनेदेखि यो चाहिँ लगभग 2014बाट चाहिँ नेपालमा इम्पोर्ट हुन थाल्यो। अनि इम्पोर्ट हुँदाखेरि चाहिँ नेपालमा लगभग धेरै जस्तो बाइकहरू होन्डाको बाइकहरू अथवा यमाको बाइकहरू चाहिँ फुल पिसमा इम्पोर्ट हुने गर्छ भने यिनीहरू चाहिँ कम्प्लिटली नकडाउन पिसमा इम्पोर्ट हुने गर्छ। नकडाउन पिस भन्नाले चाहिँ तपाईँको नर्मल्ली बाइकको पार्ट्स पार्ट्स आउने गर्छ, नेपालमा लिएर आएर एसेम्बल हुने गर्छ। च्यासिस र इन्जिन मात्र आउने गर्छ, अरू बाँकी पार्ट्सहरू चाहिँ यिनी नेपालमा आएर एसेम्बल हुने गर्छ। अब यो सिएक्स मोटरसाइकल भनेर चाहिँ नेपाल र चाइनामा मात्र रजिस्टर छ, अरू देशहरूमा चाहिँ रजिस्टर छैन। अनि यसको चाहिँ ट्रेडमार्क अरू कम्पनीले लिनु नि मिल्दैन। सिएक्स मोटरसाइकल भनेर नेपालको लागि एउटा गौरवको कुरा पनि हो जस्तो लाग्छ, किनकि यस्तो यस्तो मोटरसाइकलहरू चाहिँ नेपाली मान्छेहरूले बनाइरहनु भएको छ, जसको नाम छ पासाङ दाई। पासाङ दाईले चाहिँ यो बाइकहरू चाहिँ नेपालमा इम्पोर्ट गर्नुभएको चाहिँ लगभग 10 वर्ष पुरा भइसकेको छ। अनि 10 वर्ष पुरा हुँदा पनि म चाहिँ यसको सर्भिस सेन्टरमा भिजिट गरेको थिएँ। सर्भिस सेन्टरमा भिजिट गर्दाखेरि 10 वर्ष पुरानो बाइकहरू पनि उहाँहरूले चाहिँ सर्भिस गराउनु अनि बनाउनु लिएर आइरहनु भएको थियो। त्योभन्दा चाहिँ अब मलाई चाहिँ जे होस् 10 वर्ष चल्दो रहेछ डट बाइक पनि जस्तो लागिरहेको थियो। अब यसको वारेन्टी र अनि यसको चाहिँ कति किलोमिटरमा सर्भिस गर्ने भन्ने कुरा त हामी लास्टमा गरिहाल्छौँ भनेदेखि अब यसको मेन इम्पोर्टर भनेको चाहिँ बाइकर्स नेपाल हो। इम्पोर्टर भन्दा पनि म्यानुफ्याक्चरर भन्नुपर्छ हामीले, किनभने इम्पोर्टर भनेको चाहिँ जस्तो हामीले बजाजको, यमाको, होन्डाको भने बाहिरको कम्पनी इम्पोर्ट गरेको भने यो चाहिँ डाइरेक्ट उहाँ आफै चाइनामा गएर चाहिँ डिल गरेर अनि यो बाइकलाई चाहिँ उहाँले आफ्नो डिजाइन अनुसारले बनाउनु भएको छ। अनि उहाँ आफै पनि एउटा प्रपर डट राइडर भएको कारणले गर्दाखेरि, इन्ड्युरो राइडर भएको कारणले गर्दा नेपाल धेरै ट्राभल गरिसक्नु भएको छ। जसको कारणले गर्दाखेरि यो बाइकमा चाहिँ जति एउटा प्रपर इन्ड्युरो राइडरलाई चाहिने चिजहरू छ त्यो चिजहरू सबै नै छ। अनि म आफैले पनि लगभग अब 2 दिन जस्तो चलाइसकेँ यो बाइक चाहिँ। 2 दिन जस्तो चलाउँदाखेरि पनि यो बाइकमा चाहिँ अब डट र इन्ड्युरो बाइकहरू हामीले कम्फर्ट भन्दा पनि यसले दिने फ्लेक्सिबिलिटी कति छ त्यो कुराहरू हेर्नुपर्ने हुन्छ। त्यो फ्लेक्सिबिलिटीको हिसाबमा चाहिँ एकदमै गुड छ। अब यो बाइक चाहिँ फेरि नयाँ बाइक होइन, यो चाहिँ नेपाल आएर पनि धेरैचोटि डट टेम्पलमा कुदाइसकेर अनि त्यसपछि मैले लिएर आएको बाइक हो। त्यसले गर्दा पनि कतिपय पार्ट्सहरू चाहिँ अलिअलि हलिने यताउति भइरहेको छ। त्यो सामान्य नै हो, किनकि डट भनेपछि तपाईँको एकदमै हार्डकोर जान्छ, तपाईँको एकदम माया गरेर बाइकलाई कुदाउने भन्ने हुँदैन। अनि लड्दा ओर्दा पनि यताउति भाँचिने भन्ने छैन। धेरै जस्तो सिएनसी पार्ट्सहरू छ अनि एल्युमिनियम स्विङ आर्म छ यसमा चाहिँ। सो यो बाइकको फ्युल सिस्टमको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ EFI fuel injected system आउने गर्छ, जसको कारणले गर्दाखेरि अब नर्मली हाम्रो पहिला पहिला डट बाइकहरू स्टार्ट नहुने अथवा हाम्रो चाहिँ हरेक अपहिल अथवा अलिकति माथि हायर साइडमा जाँदाखेरि चाहिँ हामीले चाहिँ कार्बोरेटरलाई एडजस्ट गराइरहनु पर्थ्यो भनेदेखि अब यो बाइकमा चाहिँ त्यो एडजस्ट गराउनु पर्ने समस्या छैन। EFI system भइसकेपछि इसियुले आफै आफ गर्ने गर्छ कि कतिको फ्युल फाल्नुपर्ने, कतिको चाहिँ एयर दिनुपर्ने बाइकलाई भन्ने कुरा आफै मिलाउने गर्छ। र यो सँगसँगै यसमा चाहिँ लिक्विड कुलिङ सिस्टम रहेको छ, जसको कारणले गर्दाखेरि तपाईँको इन्जिनलाई चाहिँ धेरै ओभर हिट हुनु दिँदैन। अनि नर्मल्ली मैले चाहिँ यो लगभग 2 दिनको अन्तरालमा चाहिँ सिटी ट्राफिकहरूमा चलाउँदा चाहिँ अलिकति ओभर हिट हुन्छ होइन। ओभर हिट भन्नाले खुट्टाहरूमा अलिकति हिट फालिरहेको जस्तो फिल भइरहेको थियो भनेदेखि नर्मल्ली अन्ततिर चाहिँ अफ रोडमा लिएर आउँदा चाहिँ नर्मल बाइक स्मुथ तरिकाले कुदाउँदा चाहिँ त्यस्तो धेरै ओभर हिट छैन। अनि नर्मल्ली तपाईँले कम्पेरिजन गर्नुहुन्छ भने केटिएमको बाइकहरूमा जत्तिकै छ हिटिङको कुरा गर्ने भने त्यसलाई चाहिँ इस्यु मान्दिनँ म कहिले पनि हिटिङलाई, किनभने हाई कम्प्रेसन रेसियो अनि हाई बोर र स्ट्रोक भएको बाइकहरूमा चाहिँ यो चाहिँ हुन्छ नै, यतिको तातिनु भनेको सामान्य हो। तर पावर चाहिँ अति नै मिठो छ यसको। अनि यो फ्युल इन्जेक्टेड सिस्टमले गर्दा पनि होला। अनि यसको थ्रोटल रेस्पोन्स अति नै दामी छ, निबीको थ्रोटल आउने गर्दछ यसमा, जुन चाहिँ धेरै राइडरहरूले पछि आफ्टर मार्केट हाल्नुहुन्थ्यो, अब यसमा चाहिँ ओरिजिनल्ली आउने गर्दछ। सो अब कुरा गरौँ यसको गियर बक्सको। गियर बक्सको कुरा गर्दाखेरि यसमा 6 स्पिड ट्रान्समिसन गियर बक्स आउने गर्छ, जसको कारणले गर्दाखेरि हामीले नर्मल्ली अफ रोड ट्रेलदेखि लिएर हाइवे राइड पनि गर्न सक्छौँ यो बाइक, अनि इजी हुनेछ हाइवेमा, किनभने गियर रेसियो हाई हुँदा चाहिँ हामीलाई धेरै हाई स्पिड गइरहँदाखेरि चाहिँ गियर सिफ्टिङ चेन्ज गरिरहनु नपर्ने। अनि त्यसपछि यसमा अर्को राम्रो भनेको हाई रेभ गरिरहनु पर्दैन हामीले बाइकमा, जुन चाहिँ एकदमै राम्रो पक्ष हो। कुरा गरौँ अब हामीले बाइक फ्रेमको बारेमा। धेरैवटा बाइकमा फ्रेम फलामको आउँछ, स्टिलको आउँछ होइन। यसमा चाहिँ एल्युमिनियम फ्रेम आउने गर्छ, जस कारणले गर्दाखेरि यसको वेटलाई एकदमै रिड्युस गरेको छ। यसको वेटको कुरा गर्नु पर्दाखेरि जम्मा 108 केजीदेखि 112 केजीको बिचमा पर्न जान्छ फुल ट्याङ्क तेल हाल्दा पनि, जुन भनेको चाहिँ एउटा डट बाइकलाई चाहिने एकदमै प्योर वेट हो। त्यो सँगसँगै यसको चाहिँ इन्ड्युरो क्यापासिटी पनि एकदमै हाई छ। अनि तपाईँले यसलाई इन्ड्युरो बाइकको रूपमा मजाले चलाउन सक्नुहुन्छ, एकदमै रोडभन्दा बाहिर लगेर पनि चलाउन सक्नुहुन्छ। अब यो एल्युमिनियम फ्रेम कारणले गर्दा चाहिँ तपाईँको बडी डिजाइन पनि राम्रो देखिने भयो, तपाईँको चाँडै खिया पनि नलाग्ने भयो, स्ट्रङ पनि हुने भयो र सँगसँगै राइडरलाई कम्फर्ट पनि हुने भयो। अब यसको चाहिँ रियुज प्लास्टिक डिजाइन छ, जस कारणले गर्दाखेरि यो प्लास्टिकको डिजाइन चाहिँ अति नै दामी देखिन्छ। अनि एरोडाइनामिक्स पनि यसमा चाहिँ धेरै कुरा मिलाइएको छ, हाई स्पिडको लागि भनेर एरोडाइनामिक्स पनि मिलाएको छ, जस कारणले गर्दाखेरि यो बाइक चाहिँ अरू नर्मल डट बाइक तुलनामा अलिकति स्पिड पनि जान सक्छ। र सँगसँगै अब 300 सिसी सेगमेन्टमा टच गरिसकेपछि त यतिको एरोडाइनामिक्स त चाहिन्छ चाहिन्छ नै। सो अब एउटा डट बाइक भइसकेपछि यसको लागि एकदमै पर्फेक्ट चाहिने भनेको सस्पेन्सनको ठुलै रोल हुन्छ डट बाइकमा। सो अब कुरा गरौँ यसको सस्पेन्सनको। सस्पेन्सनको कुरा गर्नु पर्दाखेरि अगाडिपट्टि हामीले यसमा 960 एमएमको ट्राभल भएको सस्पेन्सन पाउन सकिन्छ भनेदेखि पछाडि चाहिँ 460 एमएमको ट्राभल भएको सस्पेन्सन पाउन सकिन्छ, जुन चाहिँ एकदमै म्यासिभ हो यो डट बाइक भइकन। अनि यो सस्पेन्सन चाहिँ अपग्रेडेड भएर आएको छ, पहिलाको बाइकहरूमा आउने भन्दा सस्पेन्सन धेरै अपग्रेड भएको छ। पछाडि बाहिर चाहिँ एकदमै एल्युमिनियम फिनिसमा एकदम रक्ड फिनिस दिएको छ यो बाइकलाई भनेदेखि धेरै जस्तो सिएनसी पार्ट युज भएको छ। र यो सँगसँगै सस्पेन्सन चाहिँ तपाईँको नर्मल्ली अगाडिको नि एडजस्ट गर्नु मिल्छ, पछाडिको नि एडजस्ट गर्नु मिल्छ। अब तपाईँ पिच रोडमा हिँड्दै हुनुहुन्छ, हाई स्पिड हान्नुपर्ने छ, तपाईँ सस्पेन्सन हार्ड बनाउनुहोस्। तपाईँ एकदमै कच्चीमा जानुपर्ने छ, ठिक्कको बाटोमा जानु छ, ट्रेल हान्नुपर्ने छ भने तपाईँलाई सस्पेन्सन सफ्ट बनाएर मजाले जम्प हान्दै जानु एकदम मजा आउनेछ यो सस्पेन्सनमा। अब सस्पेन्सनको रोल किन इम्पोर्टेन्ट छ त नर्मल्ली बाइकरको लागि? सस्पेन्सनको कुरा गर्नुपर्दाखेरि तपाईँले बाइकलाई कसरी लैजाने, कस्तो तरिकाले जाने, बाइक कतिको स्टेबल भएर जाने भन्ने कुरा मेजर रोल नै सस्पेन्सनको हुन्छ। सो यो कारणले गर्दा पनि सस्पेन्सन चाहिँ बाइकमा गतिलो नै चाहिन्छ। अनि यसपालि चाहिँ सिएक्सले सस्पेन्सनमा बवाल अपग्रेड लिएर आएको छ। सो यो बाइकको इन्जिन सिसी कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ 298 सिसीको जस्तो इन्जिन आउने गर्दछ, जस कारणले गर्दाखेरि तपाईँलाई चाहिँ अब 250 सिसीको इन्ड्युरो बाइकहरू, 250 सिसीको डट बाइकहरू चलाइरहनुहुन्थ्यो भने तपाईँलाई अलिकति पावर पनि अपग्रेड हुनेछ र तपाईँलाई अझ राम्ररी इन्ड्युरो ट्रेलहरूमा जानु सजिलो हुनेछ। सो हामीले डट बाइक हेर्दाखेरि चाहिँ नर्मली यसको बोर र स्ट्रोकको कुराहरू आउने गर्छ। बोरको कुरा गर्नुपर्दाखेरि यसमा चाहिँ 82 एमएमको छ भनेदेखि यसमा चाहिँ स्ट्रोकको कुरा गर्नुपर्दाखेरि 56.6 एमएमको स्ट्रोक रहेको छ, जसको कारणले गर्दाखेरि हामीलाई चाहिँ अपहिलहरूमा एकदमै फास्ट एक्सलेसन अनि एकदमै हाई पावर आउने गर्दछ अनि छिटो पावर जेनेरेट हुने गर्छ। अनि यसको फाइदा भनेको चाहिँ हामीलाई एकदम बाइक चाहिँ फुत्त कतै लानु पऱ्यो भने एकदम इजी हुने गर्छ अनि एकदमै हार्ड डटमा पनि हामीलाई चाहिँ अफरोडिङ गर्नुको लागि एकदम इजी हुन्छ यो बाइक। सो अब कुरा गरौँ यो बाइकको डाइमेन्सन र वेटको। यसको will बेसको कुरा गर्नुपर्दाखेरि 1440 एमएमको रहेको छ भनेदेखि सिट हाइटको कुरा गर्नुपर्दाखेरि 920 एमएम रहेको छ, जुन चाहिँ एकदमै म्यासिभ हो। तपाईँ एकदम अग्लो हुनुहुन्छ अनि मजा आउँछ। तपाईँ 5'4 भन्दा तल हुनुहुन्छ भने चाहिँ यो बाइकलाई अलिकति गाह्रो गाह्रो पर्न सक्छ, किनभने सस्पेन्सन अलिकति हार्डर साइडमा छ। त्यस्तो धेरै हार्ड त होइन, तर जुन हाम्रो पहिलाको डट बाइकहरूमा लचक्क बस्थ्यो नि त्यो खालको सस्पेन्सन छैन, किनभने अझ धेरै अफरोड गर्नुको लागि चाहिँ एकदमै क्यापेबल हो बनाउनुको लागि चाहिँ अनि सस्पेन्सनको लाइफ ड्युरेबिलिटीको लागि पनि यो चाहिँ एकदमै इम्पोर्टेन्ट चिज हो। कुरा गरौँ ग्राउन्ड क्लियरेन्सको। ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दाखेरि 300 एमएम जति ग्राउन्ड क्लियरेन्स छ यसमा, जुन चाहिँ तपाईँलाई म्यासिभ नै हो। एउटा डट बाइक भएपछि पर्फेक्ट इन्ड्युरोमा लिएर जान सक्नुहुन्छ यसलाई, त्यति नै मजा छ। अब वेटको कुरा त मैले अघि नै गरिसकेँ 108 किलो भनेर। सो अर्को एउटा कुरा पनि भनिदिइहालौँ तपाईँहरूलाई, यो 300 सिसी सेगमेन्टमा नेपालमा आउने बाइकहरू मध्येकै सबैभन्दा लाइट वेट भएको बाइक हो जस्तो लाग्छ यो बाइक चाहिँ मलाई, किनभने 108 किलो भनेको एकदमै कम वेट हो। अनि यसको फ्युल ट्याङ्क क्यापेसिटीको कुरा गर्नुपर्दाखेरि 8 लिटरको फ्युल ट्याङ्क रहेको छ, जुन चाहिँ डट बाइकको लागि ठिकठाक नै हो, किनभने नर्मली 6 लिटर 6.5 लिटरको आउँदा आउँदै 8 लिटरको फ्युल ट्याङ्क छ, त्यो पनि एकदमै राम्रो चिज हो यो बाइकको लागि चाहिँ। सो अब कुरा गरौँ ब्रेकिङको। ब्रेकिङको कुरा गर्नुपर्दाखेरि यो बाइकको अगाडिपट्टिको ब्रेकमा चाहिँ रहेको छ 240 एमएमको डिस्क प्लेट, जसमा चाहिँ hydraulic dual caliper disc pad रहेको छ भनेदेखि पछाडिपट्टिको कुरा गर्नुपर्दाखेरि 220 एमएमको डिस्क प्लेट रहेको छ, जसमा चाहिँ ब्रेकिङ ठिकठाक छ, त्यस्तो नराम्रो होइन। अब यो अफरोड बाइक भइसकेपछि अगाडिको ब्रेक चाहिँ अलिकति खतरा नै हुन्छ अनि मजाले लाग्छ। सो यो चाहिँ अब नर्मल्ली प्योर इन्ड्युरो जस्तै छ यो बाइक चाहिँ, यसमा चाहिँ एबिएसको कुनै पनि सिस्टमहरू छैन, हाइड्रोलिक ब्रेक मात्र पाउन सकिन्छ। र यो सँगसँगै अब हामीले अर्को भनेको चाहिँ मैले पहिला चलाइरहेको डट बाइकहरूमा चाहिँ अगाडिको ब्रेक चाहिँ झ्याप्पै लाग्ने गर्थ्यो, किनकि अब त्यो टेस्ट ड्राइभको बाइक भएर पनि त्यो समस्या आइरहेको हुनसक्छ। तर मैले यसमा चाहिँ नर्मल्ली के पाएँ भनेदेखि एकदमै स्मुथ छ ब्रेकिङ, अगाडिको ब्रेकले मात्रै म लगभग लगभग हिँडिदिरहेको छु। यो नयाँ बुट भएर नि मलाई चाहिँ अलिकति चलाउनु कम्फर्टेबल भइरहेको छैन, त्यो कारणले गर्दा अगाडिको ब्रेकमा मात्रै हिँड्दा पनि एकदमै स्मुथ छ ब्रेक चाहिँ। अनि सँगसँगै अब यसको गियर सिफ्टिङ पनि एकदमै राम्रो लागिरहेको छ मलाई चाहिँ, मजाले गियर सिफ्ट पनि एकदम मजाले भइरहेको छ। पछाडिको ब्रेकिङ रेस्पोन्स चाहिँ राम्रो छ। अब यो बुटले गर्दाखेरि त्यस्तो धेरै ब्रेकलाई फिल लिनु नपाए पनि जस ब्रेकले चाहिँ चाहिने ठाउँमा काम गरिरहेको छ। अब डट बाइक भनेपछि ब्रेकिङ त त्यस्तै नै हुन्छ, तपाईँलाई थाहा छँदैछ। सो अब यो बाइकमा हामीले फाइनलमा जाँदा जाँदै यसको प्रोज र कन्स चाहिँ भनेर मात्रै गएको हुन्छ, भिडियो इन्ड गरेको हुन्छ भने अब हामी भिडियोको इन्डमा आउँदा आउँदै यो बाइकको प्रोज के छ, कन्स के छ। अब यो बाइकको प्रोजको कुरा गर्नु पर्दाखेरि 9,45,000 जस्तो प्राइसमा चाहिँ एकदमै सस्तो प्राइसमा तपाईँले इन्ड्युरो बाइकको फिल लिन सक्नुहुन्छ, जुन चाहिँ एकदमै राम्रो पक्ष हो। अनि अर्को एउटा प्रोज भनेको यो नेपालमा एसेम्बल हुने गर्छ, जस कारणले गर्दा नेपालमा धेरैजनाले काम पाइरहनु भएको छ, रोजगारी पाइरहनु भएको छ। अनि नेपालको आफ्नै ब्रान्ड हो यो सिएक्स चाहिँ, तपाईँले बाहिर खोज्नुभयो भने यो सिएक्स ब्रान्ड बाहिर पाउनुहुन्न, नेपालमै पासाङ दाइले बाइकर्स नेपालले लिएर आएको बाइक हो यो चाहिँ, जुन चाहिँ एकदमै राम्रो छ। अनि धेरै जस्तो पार्ट्सहरू चाहिँ यसमा सिएनसी प्रयोग भएको छ, त्यस कारणले गर्दाखेरि बाइक एकदम बलियो अनि लाइट वेट पनि छ। अनि अर्को मेन कुरा भनेको चाहिँ यसको एल्युमिनियम स्विङ आर्म छ, जस कारणले गर्दाखेरि बाइकको वेट एकदमै कम छ। तपाईँ चाहिँ अलिकति कम वेटको राइडर हुनुहुन्छ भने पनि एकदमै इजिली ह्यान्डल गर्न सक्नुहुन्छ। अनि हाइवे प्लस अफ रोडमा दुइटामा मलाई यसको पर्फर्मेन्स चाहिँ बेस्ट नै लाग्यो। अनि सँगसँगै यसमा चाहिँ अगाडिपट्टि 21 इन्चीको स्पोक will आउँछ, पछाडिपट्टि 18 इन्चीको आउँछ। नर्मल डट बाइकहरूमा आउने नै त्यही हो, त्यो अनुसारले चाहिँ बाइक एकदम ठिक छ, ह्यान्डलहरू एकदम स्टेबल छ। अनि यसको चाहिँ अर्को राम्रो प्लस पोइन्ट तपाईँहरूलाई भनिदिउँ, सबैभन्दा राम्रो प्लस पोइन्ट भनेको चाहिँ यसको चाहिँ वारेन्टी 25,000 किलोमिटरसम्म चाहिँ इन्जिनमा वारेन्टी छ र 2 वर्षसम्म यसको इन्जिनमा वारेन्टी छ, जुन भनेको एकदमै राम्रो पक्ष हो डट बाइकहरूमा। 25,000 किलोमिटर अनि त्यसपछि तपाईँको नर्मल्ली पनि।
2 वर्षको वारेन्टी भनेको एकदमै राम्रो कुरा हो। र सँगसँगै अब पार्ट्सको कुराहरू चाहिँ धेरैजनाले तल कमेन्टमा गरिरहनु भएको थियो, पार्ट्स चाहिँ इजिली एभाइलेबल छ, म पार्ट्स जसरी नै एभाइलेबल गराउँछु भनेर म आफै पासाङ दाईसँग बसेर मिटिङ बस्दा नै उहाँले चाहिँ त्यो कुरा गरिरहनु भएको छ। त्यही भएर नि मैले यो भिडियो निकालेको, नत्र अब धेरैजनाले तपाईँले डट बाइकलाई किन प्रमोट गरिरहेको, यस्तो चाइनिज बाइकलाई भन्नुहुन्छ। चाइनिज बाइक हो, तर चाइनिज बाइक भइकन पनि क्वालिटीको म्याटरमा चाहिँ इन्डियन बाइकहरूभन्दा धेरैवटा इन्डियन बाइकहरूभन्दा धेरै राम्रो क्वालिटी भएको बाइक छ। अब यसको कन्सको कुरा गरौँ, के छ त यसको नराम्रो पक्ष। अब यसको सुरुमै नराम्रो पक्ष भनेको तपाईँको हाइट थोरै छ भनेदेखि यो बाइक तपाईँको लागि होइन, चलाउनु गाह्रो हुन्छ, लड्छ। सो हाइट थोरै भएको मान्छेलाई खतरा स्किल्स छ भने ठिकै हो, स्किल्स राम्रो छैन भने यो बाइक तपाईँको लागि हुँदैन। अनि अर्को मेन कुरा भनेको यो बाइकको भनेको चाहिँ फ्युल ट्याङ्क। तपाईँ एकदम लङ रन जानुहुन्छ, एकदमै लामो बाटो पुरै ट्राभल गर्ने सोच्दै हुनुहुन्छ भने यो बाइक पनि तपाईँको लागि होइन। तपाईँ एकदमै 150-200 किलोमिटर बिचमा यसो सिटी भेटिन्छ, बिचमा पेट्रोल पम्प भेटिन्छ, यताउति भेटिन्छ भने यो बाइक तपाईँको लागि बेस्ट छ। सबैभन्दा राम्रो पक्ष चाहिँ फेरि यो बाइकको के छ भने 23देखि 24 माइलेज दिइरहेको छ यो डट बाइक भइकन पनि। 8 लिटरको भनेपछि 20 दरले पनि 160 किलोमिटर त हिँड्ने भयो। नर्मल्ली काठमाडौँ टु पोखरा बिचमा पेट्रोल पाउनु भएन भने पनि पोखरा आसपाससम्म चाहिँ पुग्न सक्नुहुन्छ यो बाइक लिएर, एकचोटि पेट्रोल नहालिकन काठमाडौँमा फुल ट्याङ्की पेट्रोल हालेर। सो त्यो पनि राम्रो पक्ष भयो। अब अर्को नराम्रो यो बाइकको पक्ष भनेको चाहिँ अब बिचको र्युमरले गर्दाखेरि चाहिँ यो बाइक चढ्नलाई धेरैले हिचकिचाउनुहुन्छ। तर अब म चाहिँ के भन्छु भनेदेखि नर्मल्ली अब मेरो पर्सनल ओपिनियनमा सो यो चाहिँ अरू बाइकलाई नराम्रो भन्नु खोजेको त होइन, तर नर्मल्ली अब डट बाइकको सेगमेन्टमा यो बाइक एकदमै बेस्ट छ जस्तो लाग्छ मलाई चाहिँ। 300 सिसीको छ, अब 250 सिसीकोमा पावर कम हुन्थ्यो भन्ने मान्छेहरूलाई 300 सिसीको पावर एकदमै बवाल छ, ब्रेकिङ राम्रो छ, क्लचदेखि लिएर सबै कुरा अति नै दामी रिफाइन्ड छ। अनि एक्सलेसनको अब त्यो जुन थ्रोटल रेस्पोन्स त के भन्ने बवाल नै छ। यदि तपाईँ प्योर डट मन पराउनुहुन्छ भने चाहिँ यो बाइक तपाईँको लागि हो, नत्र सो अफहरूको लागि यताउतिको लागि यो बाइक किन्दै हुनुहुन्छ भने यो बाइक तपाईँको लागि होइन, किनकि सो अफ गर्दैमा यो बाइकको चाहिँ भ्यालु आउँदैन। प्योर इन्ड्युरोमा चलाउन चाहनुहुन्छ, इन्ड्युरोमा लिएर जानुहुन्छ भने एकदम ठिक छ यो। यसमा चाहिँ तपाईँको अर्को एउटा भनेको चाहिँ मोटा टायर चाहिँ आउँदैन, अब चाहिँ यो डट सिरिजमा मात्रै आउने गर्छ, जस कारणले गर्दाखेरि अब तपाईँ मोटार चलाउन सोचिरहनु भएको थियो नि, अब चाहिँ गाह्रो छ, मोटार रिम यसमा आउँदैन अनि डट रिम र डट टायर मात्रै आउने गर्छ यो बाइकमा। सो अब अर्को यसको राम्रो कुरा भनेको तपाईँ अलिकति लङ टुरहरू जाँदै हुनुहुन्छ भने तपाईँलाई यसमा USB plus type C charger दुइटै दिएको छ, जुन चाहिँ एकदमै राम्रो हो। 3 एम्पायरको आउने गर्दछ, तपाईँको डिभाइसहरू पनि मजाले चार्ज गर्न सक्नुहुन्छ। र यो सँगसँगै अब हामी भिडियोको लास्टमा आइसकेको छौँ, अनि तपाईँलाई यो भिडियो चाहिँ कस्तो लाग्छ तल कमेन्ट गर्नु होला। सो बाइक चाहिँ मलाई ओभरअलमा ठिकठाक लाग्छ, किनभने त्यस्तो नराम्रो बाइक होइन, हामीले जतिसम्म नराम्रो सोच्छौँ त्यति नराम्रो होइन। यदि त्यस्तो नराम्रो बाइक हुन्थ्यो भनेदेखि 25,000 किलोमिटरसम्मको वारेन्टी अनि त्यसपछि तपाईँको 2 वर्षसम्मको वारेन्टी दिँदैन थियो होला कम्पनीले। र यो सँगसँगै अरू बाइकहरू पनि झारिरहेको छ बाइकर्स नेपालले, जुन चाहिँ एकदमै राम्रो कुरा हो। नेपाली मार्केटमा चाहिँ चाइनिजै बाइक भए पनि तपाईँको लगभग लगभग चलाउनुको लागि चाहिँ राइडर्सहरूको सबै विस चाहिँ फुलफिल गरिरहेको छ जस्तो लाग्छ मलाई बाइकर्स नेपालले। यदि यो बाइकहरू आउँदैन थियो भने हाम्रो डट चलाउने चाहिँ विस चाहिँ फुलफिल हुँदैन थियो, किनभने अहिले हामी नर्मली होन्डाको सिआरएफहरू किन्छौँ भने पनि सिआरएफकै कुरा गर्नुपर्दा पनि हामीलाई लगभग 22देखि 24 लाख जस्तो पर्न जान्छ। अब यो बाइक त दुइटा आउँछ त्यो प्राइसमा, सबैले अफोर्ड गर्न नसकिरहेको बेलामा यो 9,45,000को बाइक चाहिँ एकदमै एफोर्डेबल प्राइस हो जस्तो लाग्छ यदि डट चलाउँदै हुनुहुन्छ भने। अब होइन तपाईँ पल्सर 150 किन्ने सोच्दै हुनुहुन्छ अनि यो बाइकलाई आँखा लगाउनुहुन्छ भने त महँगो नै पर्नु लाग्छ, तर तपाईँ डट सेगमेन्टमा छिरिसक्नु भएको छ अथवा डट सेगमेन्टमा छिर्ने सोच्दै हुनुहुन्छ भने यो बाइक तपाईँको लागि बेस्ट हुनसक्छ। सो यति भन्दै म आजको भिडियोबाट साइन आउट हुँदैछु। तपाईँहरूको आफ्नै HKS 46।